सरिराख अगाडि हुँदैछ। त्यो निर्वाचन अत्यन्त नजिक आइसकेको छ। त्यसकारण आज धेरै लामो भाषण गरेर धेरै कुराकानी गरेर भन्दा पनि हामी धेरै ठाउँमा भेटघाटमा जाँदैछौँ। हजुरहरूलाई भेटौँ, उम्मेदवारलाई चिनौँ, उम्मेदवारको परिचय गरौँ भन्ने उद्देश्यले आज हामी यहाँ उपस्थित भएका छौँ। र हामी 3 बजे हाम्रो बारबिसे नगरपालिका वार्ड नम्बर 7 को गातीमा एउटा कार्यक्रम छ। 2:45 बजे उहाँ पुग्ने उद्देश्य राखेर हामी हिँडेका छौँ। त्यसकारण हामी अत्यन्त छोटोमा यो कार्यक्रम गर्न गइराखेका छौँ र स्थानीय जनताहरूको तर्फबाट आफ्नो छोटोमा र महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म यसै यहाँ समुदाय अथवा यस।
धन्यवाद। त्यो हाम्रो लिस्ट बनाएको थियौँ, त्यो लिस्ट चाहिँ कहाँ छ? लिस्ट लिएर आउनु त। आज यस बारबिसे नगरपालिका वार्ड नम्बर 2 दुरुमथली गाउँमा घर दैलो कार्यक्रमको प्रमुख अतिथि नै भन्नु पर्यो हाम्रो। एउटै कुरा मात्रै आज तपाईँहरूलाई थाहा छँदैछ, 4-5 दिनमा चाहिँ 62 कतिवटा, मलाई त्यति पनि थाहा छैन, वडा घुम्नुपर्छ। त्यस कारणले गर्दा धेरै ठाउँमा जानुपर्ने हुनाले छोटो छोटो कुरा राखेर म यहाँहरूलाई भन्न चाहन्छु। हाम्रो एउटै उद्देश्य, यो दुरुमथली गाउँमा मैले पहिलादेखि लिड गर्दै आइरहेको, काङ्ग्रेसको पालोदेखि मैले लिड गर्दै आइरहेको र यो गाउँलाई सब एक ढिक्क बनाउँदै आइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसपालोको भोट मात्र तारामा हुनेछ। हाम्रो गाउँबाट जति सक्दो यस तारा चिन्हले जित्न नजित्ने उहाँको हातमा छ, तर हाम्रो गाउँको डल्लैले चाहिँ तारा चिन्हमा भोट हाल्ने उहाँलाई विजय गर्ने हाम्रो कर्तव्य हो। र त्यस कारणले गर्दा हामी सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु भने तपाईँहरूको जिम्मा मैले अघि नै भनिसकेको छु, हाम्रो गाउँको जिम्मा मैले लिएको छु, योभन्दा बाहिर म जान सक्दिनँ। उहाँहरूको हरेकको धेरै मागहरू छ, मसँग यही छ। उहाँहरूको खासै ठुलो माग पनि छैन। कसैको सानो एक किलोमिटर रोड, कोहीलाई 200 पाइप, कोहीलाई यसो, कोहीलाई चाहिँ कृषि औजारहरू। मैले भनेको छु तपाईँहरूले भोट दिनुहोस्, एक डल्लै भोट दिनुहोस्। सांसद या मन्त्रीले गरे पनि नगरे पनि म आफै गर्न सक्छु। मेरो गर्ने मेरो क्यापेसिटी सबैलाई थाहा छ, म गर्नु सक्छु, तपाईँहरूको माग म पुरा गरिदिन्छु। तर हाम्रो सांसद या मन्त्री भइसकेपछि उहाँले गरौँला या नगरौँला, उहाँलाई पेल्ने काम के गर्नुपर्ने काम म गरौँला। तर गाउँलेहरूले भनेको छ तपाईँलाई चिन्छौँ, तपाईँलाई माग्छौँ भने गाउँलेको भन्दाखेरि मैले हुन्छ ल, सबै गाउँलेको चाहिँ माग पुरा म गर्छु र तपाईँहरूले भोट सबै तारामा दिनुपर्छ भनेर हामीले यो कुरा राखेका छौँ। अब हाम्रो उम्मेदवार पनि यही हुनुहुन्छ, कुरा यही हो। भोलि मलाई गाउँबाट निकाल्यो भने तपाईँकै घाटा हो होइन, अब माग पुरा भएन त गाउँबाट निकाल्छ होइन। सक्ने त म दिन्छु हो होइन, नसक्ने त मैले सक्दैन। सक्ने सानोतिनो 200-400 पाइप सानोतिनो रोड त म आफै गर्न सक्छु, तर त्योभन्दा नि ठुलो चाह्यो भने त सांसद मन्त्रीजीले गर्नु पर्यो। त्यो गरेन भने मैले गाउँ छोड्नुपर्छ, गाउँ छोड्यो भने उहाँलाई घाटा पछि। त्यस कारणले उहाँले 100% गर्छ यो काम होइन। त्यस कारणले तपाईँहरूले ढुक्क आउनुहोस्, तपाईँहरूको गाउँको नेता भनौँ या ऊ भनौँ न हन्डेल गर्ने के भन्छ त्यसलाई अब मलाई सम्झिनु भएको छ तपाईँहरूले, पहिलादेखि मलाई नि रोज्नु भएको छ। तपाईँहरू मैले जहाँ जहाँ बोला तपाईँ त्यतिखेर आउनु भएको छ, मलाई थाहा छ। तपाईँहरूलाई पनि हाम्रो गाउँ पनि गर्नुपर्ने सबै काम मैले गरिरहेको छ। त्यस कारण पुरा विश्वास छ यसपालो भोट 21 गतेको भोट सबै तारामै हुनुपर्छ। र बाँकी हामी भोट जितिसकेपछि हामी होइन, हामी जितिसकेपछि त्यसपछि फेरि उहाँलाई हामी हाम्रो गाउँमा स्वागत गर्ने कार्यक्रम राख्नेछौँ। र हाम्रो सम्पूर्ण चाहिने चिजहरू, हामीलाई चाहिने गाउँमा के के को समस्याहरू छ त्योहरू राखौँ, उहाँले टिप्नुहुन्छ, लगेर जाउँ। अहिले मलाई यही ल्याऊ, यही ल्याऊ, अहिले हामीले लिने होइन, उहाँलाई दिने हो, खर्च माग्ने होइन, खर्च दिने हो। तपाईँहरूलाई थाहा छ नि, म कुनै पनि यो वडा अध्यक्ष, सदस्य, मेयर कुनै पनि मलाई दाबी छैन। मेरो एउटा गाउँमा विकास होस् भनेर मैले लगानी गरेर हिँड्ने मान्छे हो म।
जति नै मेरो गाउँमा लगानी बुथ खर्चदेखि लिएर हरेक कार्यक्रम गाडी खर्च म खर्च गर्छु तपाईँहरूलाई। उहाँलाई नमाग्नुहोस् कसैले पनि। एक रातमा 1000 रुपियाँ 1500 1000 भोट नहाल्नुहोस् तपाईँहरूले। तपाईँले विकास माग्नुहोस्। विकासको लागि तपाईँलाई कति गाडी घोडा चाहिने, कहाँ कहाँ घर घर जानु चाहिने खर्च म दिन्छु। मैले कुनै पार्टीसँग कुरा पनि गरेको छैन, एक रुपियाँ पनि ल्याएको छैन। उहाँ हुनुहुन्छ, पहिला पनि मैले सहयोग गरेकै हो। यसपालि पनि म आफ्नो गाउँकोलाई म आफै खर्च गरेर यो चुनावमा चाहिँ भोट चाहिँ एक लोटी हुनुपर्छ। र आज हामीसँग धेरै ऊ नभएको कारणले गर्दा अब प्रवेश कार्यक्रम राखौँ। प्रवेश कार्यक्रमपछि हाम्रो यो कार्यक्रमलाई समाप्त गर्ने काम गरौँ। त्यो अघि उ थियो कहाँ गयो खैले त?
धन्यवाद हाम्रो श्याम शेर्पा दाईलाई। उहाँहरूले
पहिला दाई बोलेर चाहिँ गरौँ।
ए त्यहाँ त अर्कै छुट्टै बनाएर आएको।
महिला समूहको छुट्टै बनाएको थियो त्यहाँ।
यहाँ केही मागहरू उहाँहरूले राख्नुभएको रहेछ।
त्यो त उसले अहिले बोराएर
मैले तपाईँहरूको बिचमा चाहिँ किन यो पढेर सुनाइदिन लागेको भने तपाईँहरूलाई पनि यो यो माग चाहिँ हामीले यहाँबाट गरेका थियौँ, यो यो कुरा चाहिँ भयो भन्ने कुरा चाहिँ थोरै जानकारी पनि होस् र चाहिँ उहाँहरूलाई पनि अब यो भनिराख्नुभन्दा सुनाउँदै ती पढेर सुनेपछि उहाँहरूले पनि त्यसलाई चाहिँ नोट गर्न नै सजिलो हुन्छ। अहिले यो पनि म अन्तिममा उहाँहरूलाई दिन्छु। मैले अलिक सर्टकटमा राख्छु ल, अलिकति टाइम नभएको हुनाले। एक घर एक खानेपानी भन्नुभएको छ एउटा। त्यसपछि दुरुमथलीबाट सिमखर्क भनेको यो दुरुमथली भयो, यहाँ तल सिमखर्क जाने बाटोको कुरा गर्नुभएको छ। त्यसपछि जनजागृति युवा क्लबको चाहिँ यहाँ कम्पाउन्ड अनि यो चाहिँ यहाँ ढुङ्गाहरू छाप्ने र बाटो पाउने भन्नुभएको छ। ओडारे खानेपानी भन्नुभएको छ, यहाँ सुन्नु होला है तपाईँहरूले। त्यसपछि लेखक नयाँ बस्तीमा यो खानेपानीको लागि पाइप भन्नुभएको रहेछ, 100 मिटर भन्नुभएको रहेछ, कालो पाइप हो कि के हो यो। त्यसपछि लेखक नयाँ बस्तीमा खानेपानी उपलब्ध गराउने सम्बन्धमा पनि भन्नुभएको रहेछ, यसमा बजेट पनि छ जस्तो लाग्छ मलाई। अहिले यति यो मागहरू राख्नु भएको छ। त्यसपछि अर्को एउटा यस महिला कृषकको लागि कुनै जग्गा नभएकोले जग्गा उपलब्ध गराइदिनु पर्यो भन्नुभएको रहेछ। अब यो चाहिँ सल्लाह गर्नुपर्छ के कसरी गर्ने हो भन्ने कुरामा। महिला कृषक समूहको लागि साझा भवन निर्माण, जग्गा भएपछि भवन बनाउनुपर्छ, त्यो भवनमा चाहिँ के गर्ने सल्लाह गर्नुपर्छ। त्यस कृषकको लागि महिला बिउ बिजनको उपलब्ध, माटो टेस्ट गरेर यसलाई यो गर्न अगाडि बढाउनुपर्छ, यो पनि राम्रो कुरा छ, अत्यन्त राम्रो कुरा छ। कृषि समूहमा चाहिने कृषि औजारहरू उपलब्ध गर्ने सम्बन्धमा भन्नुभएको छ। कृषकले उपलब्ध गरेको तरकारीहरू बजारीकरणको लागि बिक्री वितरण गर्न चाहिँ सहयोग गर्नु पर्यो भन्ने कुरा पनि छ। त्यो भएको हुनाले यो कुरा हामीलाई पनि लागेको कुरा हो, यो हामीले मनदेखि नै गरेको कुरा नै हजुरहरूले राख्नु भएको छ। अहिले यति छ। अब म विभिन्न पार्टी, विशेष गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीमा माधव सापकोटालाई जिताएर नेपाली कम्युनिस्ट पार्टीमा लागेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएका साथीहरूको नाम भन्न चाहन्छु। उहाँहरू अगाडि आइदिनु होला र खादामाला लगाएर उहाँहरूलाई सम्मान गर्नको लागि हाम्रो आज यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरू पनि नाम भन्ने बित्तिकै अलिक छिटो आइदिनु होला, किनकि आज हामीलाई समयको अलिकति बढी दबाब छ। म नेकपा एमाले वडा सदस्य धनमाया शेर्पा नयाँ बस्ती अगाडि आइदिनु होला। नेपाली काङ्ग्रेस परित्याग गरी बुक्लुम शेर्पा, सुन्दर शेर्पा, डोल्मा शेर्पा, डोल्मा शेर्पा, बिङ्ना ग्याङ्गो शेर्पा, निमदोर्जे शेर्पा, सिमखर्कको निमदोर्जे शेर्पा, मनकाजी तामाङ ओडारे, नेकपा एमाले परित्याग गरी पेमा दोर्जे शेर्पा ओडारे, नेकपा एमाले वडा सदस्य परित्याग गरी लोपसाङ शेर्पा, नेपाली काङ्ग्रेस परित्याग गरी पूर्णिमा शेर्पा, ताली बजाइदिनु होला ल। नेपाली काङ्ग्रेस परित्याग गरी कर्मा शेर्पा, नेकपा एमाले परित्याग गरी निमा शेर्पा, सोनाम शेर्पा, आङलमु शेर्पा, वीरबहादुर तामाङ, मिरा शेर्पा, म्यान्जी शेर्पा, छेबी शेर्पा, सुङ्गी शेर्पा, चुङ्गी शेर्पा,
सम्पट्टि
नेपाली काङ्ग्रेस परित्याग गरी
सम्पट्टि भनेको छ तपाईँले।
पासाङ शेर्पा।
सम दाइ त्यहाँ हेर्नु त,
खाता लाउन नमिल्नेहरूले खाता नलाउँदा पनि केही हुँदैन है।
सम्पट्टि सम्पट्टि भन्नु भएन तपाईँले?
निङमार शेर्पा, पासाङ शेर्पा, नेपाली काङ्ग्रेस परित्याग गरी पासाङ शेर्पा, नामग्याल्मो शेर्पा, माया शेर्पा चिप्लेधुरी, माया शेर्पा, भयो शेर्पा, भयो शेर्पा ओडारे, नेकपा एमाले परित्याग गरेर त्यसै गरी लोपसाङ शेर्पा दुब्जिङ, लोपसाङ शेर्पा दुब्जिङ।
त्यहाँ हेर्नु नाम।